कारागारमा नि विभिन्न व्यक्तिहरू पछिल्लो समय रवि लामिछानेलाई भेट्न गइरहेको छन्। महेश बस्नेत जान सक्ने सम्भावना के छ?
अब व्यक्तिगत सम्बन्धको हिसाबले त जानुपर्ने हो, मेरो छिमेकी अब रविजी मेरो बच्चादेखिकै चाहिँ नि चिनजान भएकै मान्छे हुन् होइन। तर म चाहिँ नखु कारागारभित्र रविजीलाई भेट्न नजाने मुडमा छु, किनभने त्यो चाहिँ कुनै रवि लामिछानेप्रति सद्भाव र सहानुभूति राख्नु होइन, एउटा आफै पनि पपुलर हुन जाने। अब यो सोसियल मिडिया मोनिटाइजेसन नभए पछाडि नजालान् साथीहरू, त्यो युट्युबका साथीहरू पनि नजालान्, किन अब रवि कहाँ गए पनि पैसा कमाइँदैन, मोनिटाइजेसन बन्द भइहाल्यो। अनि जो जो साथीहरू सेलिब्रेटी बन्न गइरहेका छन्, अब रविलाई चाहिँ त्यहाँ गएर भेटेर अदालतलाई र जनतालाई दबाब दिने उनीहरूको उद्देश्य हो। र अब यो स्टन्टबाजमा रमाएको मान्छे के हुन्छ भन्दाखेरि यो तास खेल्नेहरूलाई चाहिँ नि पहिला पहिला उडाउँदाखेरि के भन्थ्यो भने ए बाउ तेरो बा मऱ्यो भन्दा बाउ मऱ्यो के भयो त, ए बाटो ल्यायो नि त हो नि भन्थ्यो अरे होइन। त्यही भएर यिनीहरू चाहिँ नि त्यही पारा छ यिनीहरूको। जब लत लाग्छ नि स्टन्टबाजीको लत भनेको चाहिँ त्यही बाउ मऱ्यो ए बाटो ल्याउनु तास खेल्ने मान्छेले खाल नछोडे जस्तो स्टन्टबाजी मान्छे जेल पर्दा पनि मान्छे मर्दा पनि होइन, पोखरामा बयान लिन जाँदाखेरि पनि एकदम चाहिँ स्टन्टबाजी गरेर 20-30वटा गाडी लिएर ठाउँ ठाउँमा स्वागत खाँदै गएका थिए। त्यही भएर यो चाहिँ स्टन्टबाजीको अर्को रूप हो। अब कति धेरै स्टन्टबाजी गर्ने हो, जनता पनि वाक्क दिक्क हुने गरेर चिनी पनि धेरै खाए गुलियो हुन्छ। अब स्टन्टबाजी पनि जनताले वाक्क भइसकेका छन्। त्यही भएर जेलभित्र रवि लामिछानेलाई भेट्ने श्रृङ्खला भनेको स्टन्टबाजीको एउटा नयाँ स्वरूप हो, तर यो चाहिँ पपुलर हुने स्वरूप होइन कि यो चाहिँ नि पतन हुने स्वरूप हो। त्यही भएर महेश बस्नेत चाहिँ टाढैबाट उहाँलाई शुभकामना छ, आशीर्वाद छ। अब उहाँ चाहिँ नि सुशीला कार्की सरकारले झिक्दै हुन्थ्यो बिचरा, अब जेल आउनु बाहिर निस्किनु भएको थियो, गएको भए नगए भने फेरि किन जानुभयो, बयान लिनु पनि कति घन्टा 1.5 घन्टा जानु पऱ्यो।
नखु कारागार
हाम्रो रवि त गयो, एमाले कहाँ छ जान्न भन्छन्, अब गल्ती गरेछ जान्छ, अपराध गरेछ जान्छ, अब अपराध नगरेर गल्ती नगरेर मान्छे किन जान्छ, जाँदै जाँदैन। त्यही भएर उहाँहरूलाई चाहिँ अन्याय विनय गरेर सहानुभूति लिएर चाहिँ नि एउटा स्टन्टबाजी गरेर जेलबाट मुक्त हुन पाइन्छ कि भन्ने उहाँहरूको चाहना होला, तर त्यो सहिलो बाटो जस्तो चाहिँ लाग्दैन मलाई।